बालेनलाई, रविलाई यी 182 मात्रै होइन, 275 जुन सांसद छन् र 59 जना जो माथिल्लो सदनमा छन् र जुन सैकडौँ चाहिँ प्रदेशमा छन्, यो बुझ्नु, यसको सुरुवात चाहिँ केन्द्रबाट हुनुपर्छ।
हो।
बाटो देखाउने काम बालेन र रविहरूको पार्टीको हो। यो नयाँ वर्ल्ड अर्डरमा हामी चल्न सकेनौँ, नयाँ आर्थिक अर्डरमा हामीले बुझ्न सकेनौँ। हामी फेरि उद्योग ल्याउने, विदेशी लगानी ल्याउने होइन, पहिले आफ्नो बारीमा खाना चाहिँ पुग्नु पर्यो।
अब केही दिनपछि बालेन शाहको सरकार शक्तिशाली रूपमा आउँदैछन्। यो आउने बेलामा अहिले जुन तत्कालीन त्यो बेलाको केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधान सेनापति अशोक राज सिग्देललाई कारबाही गर्नको लागि भनेर यतिखेर मानव अधिकार आयोगले पनि सिफारिस गरेको छ। त्यो बेलामा जेनजी आन्दोलनको बेलामा मानव अधिकार आयोगको गम्भीर उल्लङ्घन भएको भन्ने कुरा थियो। अब के केपी शर्मा ओली अनि गृहमन्त्री त्यो बेलाको ओमप्रकाश अर्य के अरे रमेश लेखक अनि त्यसपछि प्रधान सेनापति अशोक राज सिग्देल यिनीहरू कारबाहीको दायरामा आउलान् त?
सबैभन्दा पहिले रामनवमीमा शपथ ग्रहण गर्ने जुन कार्यक्रम राखेको छ त्यो राम्रो हो। आखिर हाम्रो सनातनी आस्था, सनातनी सभ्यता, सनातनी संस्कृति त चाहिँदो रहेछ नि सबैलाई, भित्री मनमा त रहेछ नि।
हो।
त्यो हो भने हामी सनातनी राष्ट्र किन घोषणा गर्न सक्दैनौँ? हामी त सनातनी राष्ट्र हो नि। आफ्नो जात, आफ्नो धर्म भन्न जुन मान्छेलाई अप्ठ्यारो लाग्छ त्यो मान्छे नै होइन, त्यो मान्छे नै होइन नि। आफूलाई चिनाउन नसक्ने मान्छे पनि मान्छे हुन्छ, त्यो त जानवर भइगयो नि।
बालेनको मनमा भित्री मनमा के छ के छ कसैले बुझ्न सकेको छैन। बा सनातनी सोच छ बा धर्मनिरपेक्षता सोच छ, त्यो त थाहा छैन।
होइन
तर अहिले पछिल्लो समयमा देखाएको बालेन शाहले देखाएको गतिविधिहरूले चाहिँ कता न कता बालेन शाह सनातनी नै हो कि जस्तो सोच, त्यो खालको सोच हो कि भन्ने चाहिँ देखिएको छ क्या।
होइन, त्यो सनातनी नै
राजनीतिक उद्घाटन गर्दाखेरि त्यो यस्तो सनातनको पूजासजा गरेर गरेको यो कुराले चाहिँ त्यसो देखाएको छ।
होइन, सनातनी नै हो नि। हामी सबै सनातनी हो नि, हामी सबै सनातनी हो, होइन? हामीले त्यो लुकाएको मात्रै हो, भन्नलाई लाज लागेको मात्रै हो। किनभनेदेखि हामीलाई विदेशीको नकल गर्नु छ। विदेशी नाङ्गो भइसके।
हो।
आज अमेरिकाको जे हालत छ त्यो हालत देख्दा देख्दै हामीलाई सनातनी भन्न अगर लाज लाग्छ भने हामी कुनै निर्णय गर्न सक्दैनौँ। मलाई जसै जस्तो छु त्यसै भन्नलाई मलाई के को लाज? म बुढो छु, म भाइहरू जस्तो यङ छैन, भाइहरूको टेक्नोलोजी मलाई थाहा छैन, मलाई सिकाइदिनुहोस् भन्नलाई मलाई के को लाज? यो सबै चाँजो बाँझो मिलेको हुनाले मान्छेलाई के हुन्छ भने भित्री आत्मामा आफ्नो चाहना हुन्छ है, त्यो आओस्। हामी सनातनी राष्ट्र भयौँ भने दुनियाँभरका 2 अरबभन्दा बेसी सनातनी र 60 करोडभन्दा बेसी बुद्धिस्टले नेपाललाई साथ दिन्छ। त्योभन्दा ठुलो सहयोग न अमेरिकाले दिन सक्छ, न भारतले दिन सक्छ, न चाइनाले दिन सक्छ।
अब यो बालेनको शपथको त आफ्नो ठाउँमा छ, तर जुन मानव अधिकार आयोगले सिफारिस गर्यो ओलीलाई, त्यो बेलाको रमेश लेखकलाई अनि अशोक राज सिग्देललाई कारवाही गर्नु भन्ने, यो के होला?
यो सबै चिज यही सरकार, यही स्वतन्त्र पार्टीकै कारणले यो अल्मलिएको हो क्या। यो सुरु नै नयाँ च्याप्टर सुरु गर्नुभन्दा पहिले, किन एउटा नयाँ अध्याय सुरु हुँदैछ नि नेपालको, होइन?
हो।
यो नयाँ अध्याय सुरु गर्दाखेरि पुरानो चिज सबै मेटाउनु पर्छ। यो 6 महिनामा यो गौरीबहादुर आयोग, यो मानव अधिकार, यो सबै चिज केलाइदिएको भए आज नेपालमा यी फ्याङ्टाहरूको त ठाउँै हुने थिएन नि, हामीलाई कतैबाट शङ्कै हुने थिएन नि। त्यो चाहिँ ठुलो गल्ती भएको छ। मलाई के विश्वास छ भने अहिलेको राजनीति अहिलेको भू राजनीतिले नै यसमा परिवर्तन लिएर आउँछ। किनभने अब यो खाडी युद्धभन्दा पहिले जस्तो समीकरण दुनियाँमा थियो त्यसको ठ्याक्कै उल्टो हुँदैछ, ठ्याक्कै उल्टो हुँदैछ। हाम्रो आर्थिक जुन सिस्टम थियो त्यो पनि अर्कै स्टेजमा जाँदैछ। पहिले उद्योग यो त्यो भन्थे होइन, त्योबाट अब केमा गइसक्यो भनेदेखि गरिब देशहरूमा पाँचवटा चिज अति आवश्यक छ: खान, लाउन, बस्न, पढ्न, शिक्षा र स्वास्थ्य। यति भयो भने हामी हरेक गरिब देशका मान्छे अमेरिकन जत्तिकै हुन्छ। तपाईँले अहिलेको 21औँ सदीको शिक्षा पाउनुभयो भने तपाईँ कुनै पढे लेखेको अमेरिकनभन्दा कम हुन्छ त? त्यही शिक्षाको दूरी न हो, तपाईँलाई धनको दूरी न हो।
हो।
धनको दूरीमा तपाईँलाई खान, लाउन, बस्न, पढ्न र स्वास्थ्य चाहिँ आत्मनिर्भर भइदिनु भयो भने अमेरिकासँग तपाईँलाई लोनै चाहिँदैन। अहिलेको नयाँ वर्ल्ड अर्डर त्यतातिर जाँदैछ। मेरो बालेनलाई, रविलाई यी 182 मात्रै होइन, 275 जुन सांसद छन् र 59 जना जो माथिल्लो सदनमा छन् र जुन सैकडौँ चाहिँ प्रदेशमा छन्, यो बुझ्नु, यसको सुरुवात चाहिँ केन्द्रबाट हुनुपर्छ।
हो।
बाटो देखाउने काम बालेन र रविहरूको पार्टीको हो। यो नयाँ वर्ल्ड अर्डरमा हामी चल्न सकेनौँ, नयाँ आर्थिक अर्डरमा हामीले बुझ्न सकेनौँ। हामी फेरि उद्योग ल्याउने, विदेशी लगानी ल्याउने होइन, पहिले आफ्नो बारीमा खाना चाहिँ पुग्नु पर्यो।
अब बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण नगर्दै यतिखेर हाहाकार मचिएको छ भने जस्तो भागाभागको स्थिति बनेको छ। नेपालको जुन किसिमको पहिलाको संरचना थियो केपी शर्मा ओलीको हुँदाखेरिमा यो कर्मचारी तन्त्रदेखि हरेक कुराहरू जुन राजनीतिक रूपमा हुने नियुक्तिहरू, अहिले बालेन शाह प्रधानमन्त्रीको शपथ ग्रहण गर्नु अगाडि नै, बालेन शाहले शपथ ग्रहण गर्नु अगाडि नै अहिले रासोपाले भनेको छ जुन अघिल्लो राजनीतिक दलहरूको आडमा, राजनीतिक आडमा नियुक्ति पाएका कर्मचारीहरूले मार्ग प्रशस्त गर्दै गर्नु, किनभने अब रासोपा आइसकेपछि त्यो सबै जो जो राजनीतिक रूपमा नियुक्ति पाएका थिए तिनीहरूलाई खारेज गर्नेछ या निलम्बन गर्नेछ भनेर चेतावनी दिएको छ। जो जसले लोकसेवा पास गरेर आएका छन् उनीहरू चोखो बच्ने भए, अरू जम्मै यो संवैधानिक निकायदेखि हरेक ठाउँमा पनि रिफर्म गर्ने कुरा गरिएको छ अहिले रासोपाले। यसले चाहिँ अब कस्तो खालको उथलपुथल ल्याउला नेपाली राजनीतिमा?
होइन, आमूल परिवर्तन आउनुपर्छ। अब सोचाइ बेग्लै हुनुपर्छ। अघि मैले भने नि, दुनियाँको आर्थिक सिस्टम र राजनीतिक सिस्टम र पावर स्ट्रक्चर त्यो नै जब चेन्ज भइसकेपछि हामीले पनि त्यही अनुसार चल्नुपर्छ। पानी परेको छ भने बाहिर हिँड्नु पर्यो भने छाता त बोक्नु पर्यो नि त, नभए भिजिन्छ नि। हामीले अहिलेको नयाँ वर्ल्ड अर्डरमा चल्न सकेनौँ भनेदेखि जतिसुकै तपाईँहरू पिएचडी भए तापनि तपाईँहरू चल्न सक्नुहुन्न। पिएचडीले चल्ने होइन, समय र परिस्थिति अनुसार चल्नुपर्छ। एउटा खुसीको कुरा नेपालीहरूलाई म सुनाइदिउँ, हर्मस स्ट्रेटबाट, त्यो खाडीबाट भारतीय जहाजलाई चाहिँ इरानले नरोक्ने भयो, त्यो चाहिँ हिजो डिक्लेयर गरेको छ। र अमेरिकाले चाहिँ त्यहाँ उसमाथि इरानी तेलमाथि लगाएको प्रतिबन्ध खोलिदिएको छ। भनेपछि उसले बेच्न पनि पायो, जसले किन्न पनि पायो, र जसले जसले उसले चाहन्छ के अरे इरानले, उसले तेल लान पाउने भयो। अब तेल खुला गरेपछि त उसले त सबैलाई बेच्न पाउने भयो नि त, त्यस कारणले सबैलाई खुला हुन्छ। एउटा राम्रो एउटा निर्णय हिजो भएको छ। त्यसले हामीलाई कम्तीमा पनि यो जुन तेलको अभाव छ, ग्यासको अभाव छ, एनर्जी ऊर्जाको जुन अभाव छ, त्यो चाहिँ अलिकता महँगो भयो भने पनि हामीलाई पाउन चाहिँ पाउँछ।
पाउन चाहिँ पाउने भयो।
त्यसअनुसार हाम्रो प्लानिङ हुनु पर्यो। तपाईँलाई एकछिनलाई भन्नुहोस्, घर तपाईँ बनाउँदै हुनुहुन्छ, तपाईँले 1 करोडको इन्जिनियरले प्लानिङ गर्यो, त्यस बेलामा जुन सिमेन्टको भाउ हुन्छ, जुन इँटाको भाउ हुन्छ, जुन छडको भाउ हुन्छ, त्यो भाउको हिसाबले क्यालकुलेट गरेको हुन्छ। तर तपाईँले 6 महिना ढिलो सुरु गरेर त्यसमा चाहिँ 20% चाहिँ दाम बढ्यो भनेदेखि त तपाईँलाई चाहिँ 1 करोड 20 लाख रुपियाँ लाग्ने हो, त्यो दिमागमा हुनु पर्यो। नभएदेखि तपाईँको घर त अधुरो भयो नि। त्यस्तै हामीले भू राजनीति बुझ्नुपर्छ, भू अर्थतन्त्र बुझ्नुपर्छ। अब पहिलेको जस्तो अमेरिकाको दबदबा हुँदैन, चाइनाको दबदबा हुँदैन, भारतको दबदबा हुँदैन। अब फेरि यो दुनियाँलाई फेरि पुनर्स्थापित गर्नु छ, फेरि जगाउनु छ। जस्तो हाम्रो सिंहदरबार डढ्यो, हाम्रो के अरे प्रतिनिधि सभा डढ्यो, सर्वोच्च डढ्यो, अहिले हामीलाई नयाँ प्रतिनिधि सभा बनाइराख्नु परेको छ नि त, हो कि होइन?
सर्वोच्च दलले।
टेम्पोररी भए पनि त त्यस्तो अवस्था आउँदैछ। त हामीहरूले पनि चेन्ज गर्नको लागि यो सरकार तयार हुनुपर्छ। बालेनहरूले त्यतापट्टि सोचुन्। पुरानो सोच, अमेरिकन सिस्टम, पहिलेको 10 वर्ष पहिलेको भारतको सिस्टम, 10 वर्ष पहिलेको वर्ल्ड ब्याङ्कको सिस्टमको आधारले अगर स्वतन्त्र पार्टीले आफ्नो आर्थिक नीति बनायो भने यो सरकार फेल खान्छ। त्यसकारण मैले के भनेको भने एउटै चिजमा ध्यान दिनु यो सरकारले। यो 5वटा चिज, खान, लाउन, बस्न, पढ्न र दबाई, मोडर्न दबाई, लेटेस्ट दबाई, लेटेस्ट पढाइ चाहिँ आम जनतामा कसरी पुग्छ र त्यसमा आत्मनिर्भर भयो भने त्यही जनताले नेपाल बनाउँछ, अर्को सरकारले गर्नै पर्दैन।
ओलीको पालामा संवैधानिक नियुक्ति पाएका व्यक्तिहरूलाई हटाउन सक्छ अब रासोपाले?
जति सक्छ, जति सक्छ। किन सक्छ भने एकछिनलाई भनौँ, उसले अविश्वासको प्रस्ताव ल्याउन सकिहाल्छ, होइन? अविश्वासको प्रस्ताव ल्याउने बित्तिकै ऊ सस्पेन्ड हुन्छ, होइन? त्यसको ठाउँमा नयाँ मान्छे उसले पठाउन सकिहाल्छ। अनि अहिलेको बदलिएको विश्व परिस्थिति, विश्व आर्थिक परिस्थिति, हाम्रो छिमेकीको बेग्लै किसिमको एटिट्युड भइसक्यो। आजभन्दा 10 वर्ष पहिले भारतको जुन नेपालप्रतिको एटिट्युड थियो, चाइनाको जुन एटिट्युड थियो, जुन हाम्रा नेताहरू चाकरी गर्थे, त्यो चिजको स्थिति अहिले छैन। त्यो चाहिँ भयो भने यिनै नेताको कारणले हुन्छ।
अब नेपाल बिग्रिएको यो कर्मचारी तन्त्रहरू अनि त्यसपछि यही संवैधानिक अङ्गहरूको कारणले बिग्रिएको हो भन्ने कुरो थियो। साँच्चीकै यदि बालेन शाहले त्यो आँट गरेर त्यो संवैधानिक नियुक्तिहरू खारेज गरेर राजनीतिक आडमा नभइकन दक्षता र क्षमताको आधारमा त्यहाँ मान्छे राखिदिए भने त साँच्चीकै नेपालको आधा समस्या त त्यत्तिकै समाधान हुन्छ, होइन?
आधा होइन, सबै समस्या समाधान हुन्छ। किन सबै समाधान हुन्छ भने उनीहरूले राष्ट्रहितको विपरीत कुनै निर्णय गर्दैन।
हो।
त्यसपछि त समस्यै सिद्धियो नि त,
अब अख्तियारको प्रमुख चेन्ज गरिदिएपछि भट्टाभट भ्रष्टाचारका फाइलहरू छानबिन सुरु हुन्छ।
होइन? त्यो मात्रै होइन, तपाईँले अब नयाँ चाहिँ गल्ती नगर्ने तपाईँले सिस्टम बसालिदिनु भयो भनेदेखि त त्यो त पुरै चेन्ज भयो नि त, हो कि होइन? त्यस कारणले त्यो नसक्ने कुरा होइन। तर के छ भनेदेखि मैले अहिले सल्लाह दिएको, किनभने म त सल्लाह दिने उमेरको मान्छे हो नि। मैले बालेनलाई, रविलाई, के अरे स्वर्णिमलाई के सल्लाह दिएको, हाम्रो अमरेशलाई के सल्लाह दिएको भनेदेखि अब जे प्लानिङ गर्छौ, अर्थतन्त्र भनेको हाम्रो यो 5वटा चिज पुऱ्याइदियो भनेदेखि त्यो जब स्वस्थ भएर खान लाउन बस्न पाएर त्यो जुन छोराछोरी हामी नसप्र्यौँला, तर मेरो छोरो नातिले त नयाँ शिक्षा पायो भनेदेखि त त्यो स्वर्णिमभन्दा झन् जान्ने हुन्छ। किनभने स्वर्णिमले पाएको शिक्षा आजभन्दा 30 वर्ष पहिलेको त्यो टेक्नोलोजी हो।
हो।
मेरो छोरो नाति अहिले लेटेस्ट टेक्नोलोजीमा हुर्किन्छ। स्वर्णिमको पालोमा एआई नै थिएन नि, अहिले उसलाई एआईमा आफू पस्नु परेको छ। तर मेरो जुन नाति हुन्छ या तपाईँहरू जो हुन्छ, तपाईँहरू त यही टेक्नोलोजीमा हुर्किन्छ नि त। तपाईँहरू यो टेक्नोलोजीसँग फेमिलियर हुन्छ क्या, घुलमिल गरिसकेको हुन्छ, तपाईँहरूको दिमागमा यो टेक्नोलोजी पसिसकेको हुन्छ, तपाईँको रगतमा यो पसिसकेको हुन्छ, तपाईँको सोच नै यो टेक्नोलोजीको आधारले हुन्छ। अनि तपाईँ अमेरिकनसँग टक्कर लिन सक्नुहुन्छ, भारतीयसँग टक्कर लिन सक्नुहुन्छ। यहाँ उद्योग स्थापना गरेर तपाईँ अमेरिका र भारतसँग टक्कर लिन सक्नुहुन्न। तपाईँले हाम्रा आउने नेक्स्ट जेनेरेसन जो अहिले केटाकेटी स्कुलमा पढेका छन्, जो अहिले पढ्न पाएका छैनन्, तिनीहरूलाई अरू केही दिनु पर्दैन, अहिलेको लेटेस्ट शिक्षा दिनुहोस्, तपाईँ अमेरिकालाई भेट्नुहुन्छ। त्यो चाहिँ म ग्यारेन्टी गर्दिनँ।
अब बालेन शाह नेपालको अब प्रधानमन्त्री हुनु बित्तिकै भुइँचालो धेरै ठाउँमा आउँदैछ भनेको जस्तो जुन किसिमले अहिले प्रधानमन्त्री नहुँदै बालेन शाहहरूले या रासोपाले भनेको छ, अब हामी सरकारमा गएपछि यो विद्यार्थी सङ्गठनको नाउँमा खोलिएका राजनीतिक दलका भातृ सङ्गठनहरू सबै खारेज गर्छौँ भन्ने कुरो गरेको छ। यो कुरा आउनु बित्तिकै अहिले ती पुराना विद्यार्थी सङ्गठनका नेताहरू भनाउँदाहरू अहिले विरोध गर्न थालेका छन्, बालेन शाहलाई धम्की दिन थालेका छन्, प्रधानमन्त्रीको कुर्सीमा नबस्दै बालेन शाहलाई भन्न थालेका छन्, यदि विद्यार्थी सङ्गठनलाई छुनु भनेको आगोको गोलामा हात हाल्नु बराबर हो, तिमीहरू सकिन्छौ भन्ने तरिकाले चेतावनी दिइराखेका छन् विद्यार्थी सङ्गठनका नेताहरू। अझै भनौँ यो अनुराग सिबिउको अनि यो नेवी सङ्घका अध्यक्षहरू नेताहरूले। यो के हो? यो विद्यार्थी सङ्गठनलाई चलाउन मिल्ने कि नमिल्ने बालेन शाहले?
म पनि विद्यार्थी जीवन बिताएरै यो उमेरमा पुगेको हुँ। अघि मैले पनि युनिभर्सिटीहरूको चुनाव देखेको छु। हामी पनि बनारसमा पढ्दा त्यहाँ नेपाली विद्यार्थी सङ्घको चुनाव हुन्थ्यो है, त्यसमा कङ्ग्रेस र कम्युनिस्टको लडाइँ हुन्थ्यो होइन। अब हाम्रो कमल कोइराला दाई, भरतमोहन दाईहरू, अरूहरू सबैजना त्यहाँ हुन्थे होइन। हामी चाहिँ उनीहरूसँगै बाझ्थ्यौँ होइन। त्यो स्टुडेन्ट्सहरूको जिन्दगी हो क्या, लाइफ हो। त्यो भएन भने इन्ट्रेस्ट पनि आउँदैन। तर यहाँ के भएको छ अहिले भनेदेखि अहिले जो पार्टी छन्, पार्टीसँग सम्बन्धित छन्, तिनीहरूले चाहिँ आफ्नो स्टुडेन्ट युनियन बनाएको छ, आफ्नै बनाएको छ र त्यसले चाहिँ आफ्नो स्वार्थको लागि, एकछिनलाई भन्नुहोस् न, कङ्ग्रेसको पालामा भाइस चान्सलर नियुक्त भयो, अब माओवादी आयो, प्रचण्ड आयो, उसलाई झ्वाक चल्यो, आफ्नो कार्यकर्ता लगेर ताला लगाइदियो।
हो
नोक्सान कसको भयो? स्टुडेन्टको भयो नि।
हो।
आज मैले एउटा चिज याद गरेको छु, त्यो नेपाल विद्यार्थी सङ्घका भाइहरूले, भाइ बहिनीहरूले एउटा चिज भनेको छ, हामी कङ्ग्रेस पार्टीसँग आफ्नो सम्बन्ध तोड्दैछौँ भने। त्यो चाहिँ ठिक हो। त्यो गरेर आफ्नो स्वतन्त्र विद्यार्थीको मात्रै हो, त्यो विद्यार्थीले त्यहाँ चुनाव लड्ने हो, एउटाले नेतृत्व लिने हो, त्यसले स्टुडेन्ट र युनिभर्सिटी या कलेजको प्रगतिमा जस जसले बाधा गर्छ त्यसलाई रोक्ने हो, जुन चिज नयाँ ल्याउनु पर्ने हो त्यसलाई चाहिँ ल्याउनको लागि प्रेरित गर्ने हो, सहयोग गर्ने हो, त्यो म्यानेजमेन्टलाई, त्यहाँको टिचिङ स्टाफलाई, भाइस चान्सलरलाई विद्यार्थी र संस्थाको हितमा काम गर्न लगाएर देश सेवा गर्न लगाउने हो। त्यो चाहिँ विद्यार्थीहरूको त्यो चाहिँ हो। मलाई एउटा चिज चाहिँ के लागेको छ भने, मैले पनि यो सुने कि स्टुडेन्ट्सहरूले, नेपाल विद्यार्थी सङ्घले कङ्ग्रेससँग आफ्नो नाता तोडेको छ, त्यो ठिक गरेको छ। अब अरू सङ्गठनले त्यो गर्छ कि गर्दैन, अरू सङ्गठनले गरेन भने बाटो कङ्ग्रेसको विद्यार्थी सङ्घले देखाएको छ, त्यसैलाई आधार मानेर बालेनले निर्णय गर्यो भनेदेखि देशभरका विद्यार्थीले मान्छन्।
भनेको कुनै राजनीतिक दलको एफिलिएट नभइकन स्वतन्त्र रूपमा विद्यार्थी सङ्गठन चलाउन चाहिँ पायो, तर राजनीतिक दलको एफिलिएट भएर चाहिँ पाएन।
त्यो त अब बाटो देखाइदियो नि त, नेवी सङ्घले देखाइदियो कि देखाइदिएन?
कङ्ग्रेसले बाटो देखाइदियो, कङ्ग्रेसको नेवी सङ्घले बाटो देखाइदियो।
त्यो मेरो विचारमा नयाँ आउने बालेन सरकारलाई सजिलो हो त्यो।
अब यो बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्न खोज्दाखेरिमा फेरि नयाँ चटक हो कि यो राम्रो सुरुवात हो कि के हो? अहिले बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दाखेरिमा विदेशका प्रमुखहरूलाई पनि निम्तो दिने रे भने जस्तो मोदीलाई पनि निम्तो दिने रे, यता सी जिनपिङलाई नि निम्तो दिने रे। अब आउन त आउँदैन होला, यो एउटा राजनीतिक स्टन्ट हो कि के हो चाहिँ, राजनीति सम्बन्धमा दुवैजना देशसँग राम्रो बराबरी हो भनेर देखाउन खोज्या हो कि यो स्टन्ट हो कि के हो?
अब यो स्टन्ट भन्न त मिल्दैन, तर अहिलेको जुन परिस्थिति छ दुनियाँको, कोही पनि सरकार प्रमुखहरू आफ्नो देश छोडेर हिँड्न सक्ने स्थितिमा छैन।
हो।
अब त्यहाँ मोदीलाई निम्तो, सीलाई निम्तो गऱ्यो भने उनीहरूले एक एकवटा प्रतिनिधि चाहिँ पठाउँछ, त्यो चाहिँ हो। अघि फेरि मोदी र सीलाई यहाँ तपाईँ सुरक्षा बन्दोबस्त गर्न पनि सक्नुहुन्न, उनीहरूको त लाइफ त खतरामा हुन्छ नि त, उनीहरू त एकदम सुरक्षा घेरामा हिँडेको हुन्छ।
हो।
मोदीलाई मार्नलाई धेरै कोसिस गरिसक्यो, अहिले बाहिर त्यस्ता चिजहरू आएका छन्, हो कि होइन? अस्ति एससिओको मिटिङमा जाँदाखेरि 4-5 महिना पहिले उनलाई पुटिनले आफ्नै गाडीमा राखेर 1 घन्टा बाहिर घुमाए, 45 मिनट। त्यो के भन्छन् भनेदेखि त्यो 45 मिनट घुमाउनु दुईटा कारण हुनसक्छ, कि एकदम गोप्य कुरा गरेको हुनुपर्छ ताकि अरू ठाउँमा कतै त्यो हियरिङ डिभाइसहरू हुन्छ नि त्यो सुन्ने, त्यस्तो नलगाएको होस्, या उसलाई त्यहाँ मार्ने एउटा प्रपञ्च थियो भन्ने पनि सुनिँदैछ है।
हुनुपर्छ।
त्यस कारणले उनीहरू त आउँदै आउँदैनन्। तर मोदीजीलाई र सीजीलाई फोन के अरे निम्तो गर्यो भने उनीहरूले प्रतिनिधि पठाउँछ, त्यो राम्रो स्टार्टिङ हो,
यो बालेन शाहको जुन यो निर्णय ठिक हो,
त्यो राम्रो स्टार्टिङ हो,
यो स्टन्ट भन्न मिल्दैन यसलाई, नयाँ जोगीले खरानी धसी धरे धस्या भन्न पनि मिल्दैन।
सुरुवात राम्रो हो। मिल्दैन मिल्दैन त्यो गर्नु, त्यो अहिले हामीले भन्ने स्थिति नै छैन। तपाईँले फल नचाखिकन
विगतमा अरू हाम्रो प्रधानमन्त्रीहरूले त्यस्तो गर्नुहुन्थ्यो र शपथ ग्रहणमा त्यसरी बोलाउनुहुन्थ्यो र राष्ट्राध्यक्षहरूलाई।
यी प्रधानमन्त्री नै छैनन्, देशका नेता भएको भए आज यो देशको हालत यो हुन्थ्यो। अलि पनि लाज नपचिकन राजनीति गरिराखेका छन्। अब प्रचण्डले बोलेको सुन्नुहोस् न, अब छानी छानी चाहिँ केन्द्रीय कमिटी भोट हाल्नेलाई गर्ने रहेछ।
राजसभालाई भोट हाल्नेलाई कारवाही गर्ने।
अब भोट हालेर तिमीहरूलाई लात हानिसक्यो, अब के शक्ति छ र काम गर्छु, तिमीहरूलाई त लात हानिसक्यो नि त, अझ लाज नपचेको। एकपल्ट भनौँ न, कसैका घरमा जाँदाखेरि मुखभरि गाली गएपछि फेरि त्यसै गाउँमा जाने हो भने त्यसलाई त लाज पचेको भन्छ नि त। यी लाज पचेकाहरूको कुरा नगर्नुहोस्।
हो। त्यो के यो बालेन शाहले गर्नु खोजेको यो सुरुवातले के दुई देशको सम्बन्धलाई एकदमै राम्रो बनाएर लाने बाटोतिर अघि बढेको हो अब?
यो एउटा नेताले गर्नुपर्ने कर्तव्य नै हो। उसले यी अरूले नेताले गर्नुपर्ने कर्तव्य नगरेर दलालले गर्ने रोल प्ले गरेको हुनाले हामी देश यस्तो भएको हो। यो सुरुवात पोजिटिभ छ, मेरो यसमा बालेनलाई साथ छ।
फेरि यो चाइनालाई र भारतलाई मात्रै बोलाउँदाखेरि उता अमेरिका रिसाउला नि त फेरि बोलाएन भनेर,
अब के गर्छन् हेरौँ त्यो अघि।
कि अमेरिकालाई निम्तो दिनु पर्यो?
अब यो चिज यस्तो हो, अघि मान्छेले प्राय गरी आफूसँग नजिक भएका देशहरूलाई दिन्छ। जस्तो मोदीले पनि निम्तो गर्दाखेरि पाकिस्तान शुद्धलाई दिन्छ नि त, होइन, बङ्गलादेशलाई दिन्छ, नेपालकोलाई दिन्छ, श्रीलङ्काकोलाई दिन्छ, बेलायतकोलाई त दिँदैन नि, आफ्नै वरिपरिकालाई दिन्छ, त्यो युजुअल कुरा हो।
आफूसँग सिमाना टाँसिएका। यसले त्यति ठुलो असर पार्दैन भू राजनीतिमा।
होइन, यो राम्रो असर पार्छ, किन पार्दैन? यो ठुलो होइन होइन, त्यो रिसाउने कुरै छैन नि।
भनेको अमेरिका रिसाउने, भारतको चाइनातिर ढल्क्यो भन्ने खालको हुने त्यस्तो हुँदैन।
तपाईँ आफ्नो बिहामा होइन कसैलाई बोलाउनु पर्यो भनेदेखि सडक हिँड्दै मान्छेलाई चाहिँ तान्दै ल्याउने या विदेशीलाई पनि म बोलाउँछु भन्ने कुरा होइन नि। आफ्ना वरिपरिका आफ्ना इष्टमित्र चिनजानकालाई तपाईँ बोलाउनुहुन्छ नि।
बिहानको घामले दिनभरि पुरै कस्तो दिन हुन्छ भन्ने कुरो निर्धारित हुन्छ भने जस्तो बालेन शाहको यो सुरुवाती चरणले नै बालेन शाहले यो भू राजनीतिलाई चाहिँ मिलाएर लान खोज्दैछ है भन्ने सन्देश चाहिँ गयो होइन अब?
होइन, अहिले राम्रो छ। मैले एउटै सल्लाह दिएको हो, एउटा मेरो अनुभवले है, म जान्ने त आफूलाई भन्दिनँ, तर मैले देखेको कुरा, किनभने तपाईँहरूले मलाई एउटा विश्लेषकको हैसियतले फोन मलाई सोध्नुहुन्छ, मैले के अनुभव गरेको छु या बुझेको छु भनेर सोध्नुहुन्छ।
हो।
एउटै चिज के छ भने पुरानो सोचाइमा अब कुनै पनि देश चल्न सक्छ, कुनै पनि देश, भारत चल्न सक्दैन, चाइना चल्न सक्दैन, रसिया चल्न सक्दैन, अमेरिका चल्न सक्दैन भने स्वर्णिम र रविले पनि आजभन्दा 5 वर्ष पहिलेको वर्ल्ड
अर्डर।
अर्डरको आधारले अब हामीले भविष्य निर्धारित गर्नु हुँदैन। आर्थिक कुरा मैले भनिहालेँ, यो 5वटा चिजमा देशलाई आत्मनिर्भर बनाउनुहोस् र पृथ्वीनारायण शाहले भनेको जस्तो प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको त्यो लास्ट मान्छेले खान, लाउन, पढ्न, बस्न र चाहिँ स्वास्थ्य पायो भने नेपाल अब प्रगतिको बाटोमा लम्क्यो भनेर बुझ्नु, त्यो भएन भनेदेखि नेपाल कहिले अगाडि बढ्दैन। त्यति मात्रै मेरो सल्लाह हो अहिले।
अब विश्व भू राजनीतिको पाना पल्टिसक्यो, अब नयाँ अध्याय सुरु भइसक्यो भने जस्तो नेपालमा पनि नयाँ अध्याय नै सुरु भएको छ। नेपालमा त झनै तलदेखि माथिसम्म नै अध्याय सुरु हुनेवाला छ। यो बिचमा अब जुन इरान र इजरायलको युद्धले एक किसिमको तनाव उत्पन्न गरे, युद्ध अब अन्त्य हुने चरणमा पुगेको भन्ने कुरा आएको छ। इजरायली प्रधानमन्त्रीले अब युद्ध चाँडै नै अन्त्य हुन्छ, अरूले सोचेको भन्दा हामी छिट्टै युद्ध अन्त्य गर्छौँ भनेर भनिराखेको छ। त्यसै कारणले अब विश्व बजारमा यो पेट्रोलियम पदार्थ तेलको भाउमा पनि भारी गिरावट आउन थालिसकेको छ। अब के साँच्चीकै इजरायल र इरानको युद्ध अनि त्यो मध्यपूर्वको तनाव पनि अब अन्त्य भएर फेरि विश्व एउटा शान्तिको बाटोमा अघि बढ्न खोजेको हो?
एउटा नयाँ दुनियाँ आउँदैछ, म त्यही भन्दैछु तपाईँ भाइहरूलाई र अब आउने सरकारलाई। यो नयाँ विश्वले फेस गर्ने दुई तिनवटा चिज छ। एउटा केही नभए पनि मेरो विचारमा आधी डिग्री सेन्टिग्रेड यो लडाइँले हाम्रो ग्लोबल वार्मिङ सुरु गरेको छ, बढाएको छ आधी।
हो
र हाम्रो यो जुन एटमोस्फियर छ, भूमण्डल छ, त्यो एकदम जहरिला भएको छ।
हो।
किनभने त्यहाँ पेट्रोलियम पदार्थ र ग्यास जलेको छ, त्यसले हामीलाई जहर दिएको छ, विष दिएको छ। एउटा त्यो एउटा ठुलो रिकन्स्ट्रक्सनको युग आउँदैछ। त्यसमा अब मिडल इस्ट त पुरै भइहाल्यो, युक्रेन भयो होइन, अब अफ्रिका सबैभन्दा पछाडि छ। एउटा नयाँ युग आउँछ। अब कसैलाई गरिब राख्यो, कसैलाई अशिक्षित राख्यो, कसैलाई हेपेर गुलाम बनाएर राख्यो भने त्यसैले नै खाँदो रहेछ भन्ने विकसित देशहरूले बुझिसक्यो। त्यसैले त यो मैले मात्रै उठाएको कुरा होइन, यो मोदीले 3-4 महिना 4-5 महिना पहिले G20 को मिटिङमा चाहिँ मोदीले राखेको प्रस्ताव के हो भनेदेखि विकसित देशहरूले पैसा अनुदान दिँदाखेरि या आर्थिक सहयोग गर्दाखेरि त्यहाँको नेताले भ्रष्टाचार गर्न पायो, देश उँभो पनि लागेन, गरिब जनता पनि उँभो लागेन। त्यसकारण अब हरेक गरिब देशलाई यो 5वटा चिजमा आत्मनिर्भर बनाइदिने बनाउन पैसा दिने होइन कि बनाइदिने, त्यो यिनीहरूले निर्णय लिएको छ। यो युद्धपछि जुन दिन साम्य हुन्छ, नयाँ आर्थिक अर्डर दुनियाँको यसबाट सुरु हुन्छ र अब यी ठुल्ठुला देशहरूले आफू कहाँमा उनीहरूलाई पनि पढेका सक्षम म्यान पावर चाहिएको छ। अहिले अमेरिकालाई नै चाहिएको छ, रसियालाई त 30 लाख भारतले पठाउँदैछ, 30 लाख। यस्तो भइसक्यो हरेक देशमा। तपाईँलाई अहिले मोडर्न एजुकेसन पाएको, मोडर्न टेक्नोलोजी बुझेको मान्छेको कमी छ। त्यसकारण पनि यो 5वटा चिजले नयाँ जेनेरेसनलाई चाहिँ ट्रेन गरेर वर्ल्डमा, दुनियाँमा टेक्निकली, बौद्धिक रूपमा, शारीरिक रूपमा कमजोर कोही पनि मानव नहुने भन्ने त्यो एउटा गरेको छ। तर अघि मैले भने यसको सबैभन्दा ठुलो डरलाग्दो पक्ष चाहिँ के छ भने हामीलाई एउटा रिकन्स्ट्रक्सन फेरि सुरु गर्नु परेको छ। त्यसले वातावरणमा फेरि असर पर्छ र यो वातावरणमा अलरेडी असर परिसकेको छ। यो वातावरणलाई फेरि वापस ल्याउनको लागि ठुलो प्रयत्न चाहिन्छ। त्यसको लागि पनि आत्मनिर्भर मानव जाति चाहिएको छ। दोस्रो डर, यो युद्धपछि दुनियाँभरि यी हारेका, हराइएका जुन कट्टरपन्थी छन्, जुन आतङ्कवादी छन्, जुन ड्रग्सका चाहिँ प्याडलर्स छन्, डिलर छन्, तिनीहरूको चाहिँ बोलबाला दुनियाँभरि हुन्छ। किन भनेदेखि एक खाले जनता जसको हिम्मत छैन तिनीहरू निराश हुन्छ। तिनीहरू के केमा जान्छन्? ड्रग्सको सेवन गर्छन्, तिनीहरू आतङ्कवादीमा जान्छन्। त्यो अहिले जुन आत्मघाती आत्मघात जुन हुन्छ तिनीहरूको ब्रेन वास गरेको हुन्छ, उनीहरूको सोचाइ नै के बेग्लै छ। हेर्नुहोस् न, डक्टर भएको मान्छे, इन्जिनियर भएको मान्छे आत्मघाती बमर हुन्छ। यो दुईटा चिज, ग्लोबल वार्मिङ र यो आतङ्कवादी कट्टरपन्थी प्लस यो ड्रग्स चाहिँ र यो हाम्रो ग्लोबल वार्मिङ, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्छ त्यो पनि एउटा नयाँ वर्ल्ड अर्डर आउँछ, यो चुनौती हुन्छ।
युद्ध अन्त्यपछिको यो चुनौती,
त्यसको लागि हामी नेपाली पनि तयार हुनुपर्छ।
युद्ध अन्त्य चाहिँ कसरी हुन्छ के? जस्तो वार्की पार नगरिकन हुँदैन कि भन्ने जस्तो शङ्का पनि थियो, इरानलाई कब्जा नगरिकन युद्ध अन्त्य हुँदैन भन्ने कुरो थियो।
वारपारकै हुनु
के हो अब? अनि जुन इजरायलले आज हिजो भनेको थियो युद्ध हामी चाँडै अन्त्य गर्छौँ भनेको अर्थ इरानलाई हामी कब्जा चाँडै गर्छौँ भनेको हो कि हामी अब छोडिदिन्छौँ भनेको हो?
होइन। छोड्यो भनेदेखि त जुन गल्ती 24 गते भदौ यहाँ गरे त्यो गल्ती इजरायलले गर्छ, हामीले एकछिनले
होइन, अब तेल भण्डारहरूमा आक्रमण नगर्ने भनिसक्यो नि त अब।
होइन। त्यो त्यसको अर्को के छ भनेदेखि त्यहाँ सत्ता पलट हुन्छ, के अरे जनताले रुझाएको सरकार आउँछ भनेको। उनीहरूले के गरेको छ भने जुन फर्स्ट लेयरको लिडरसिपलाई त मारिदिइसकेको छ, जति नयाँ आउँछ तिनीहरूलाई पनि मार्दैछ। हिजो मात्रै तिनटालाई मार्यो, हो कि होइन? भनेपछि उनीहरूको अर्डर नै नभएपछि उनीहरूको जुन चाहिँ यो इरानियन रेभोल्युसनरी गार्डको जुन चाहिँ छ त्यो र उनीहरूको खुफिया विभागलाई उनीहरूले तहस नहस गर्दैछ। किनभने उनीहरूले पनि बुझिसकेको छ कि तेलको भण्डारमा नोक्सान पुऱ्यायो भने पछि त्यसको क्षतिपूर्ति त यिनै देशले गर्नुपर्छ नि, इरानलाई नगरे पनि मानव जातिलाई त गर्नु पर्यो नि, पऱ्यो कि परेन?
हो।
दुनियाँमा महँगी बढ्छ, त्यो कुरा हो।
अब कसरी शक्ति पनि छैन कि क्या हो भने ट्रम्प आत्तिएको छ यतिखेर। ट्रम्पलाई जुन नेटोहरूले सहयोग नगरेपछि अहिले ट्रम्प रिसाउँदै नेटोलाई कागजी बाघको संज्ञा दिँदै गाली गरिरहेका छन्। यो अवस्थामा अनि सफल हुन्छ इरानमा कब्जा गर्नलाई?
होइन, ट्रम्पको अब रोल त्यति साह्रो छैन, मैले अघि भनिहालेँ, फेरि मैले भनिदिउँ भनेदेखि यहाँ एक खाले लाल बुझक्कड छन् होइन, बेकारमा मलाई गाली गर्छन्।
दुनियाँको पावर स्ट्रक्चर नै चेन्ज भइसक्यो। चाइना जुन स्थितिमा थियो पहिले त्यो स्थितिमा चाइना छैन, जुन स्थितिमा अमेरिका थियो त्यो स्थितिमा अमेरिका छैन अहिले। दुईटै देश। अमेरिकामा महँगाईले त्यहाँका जनताहरू त्रसित छन्। अस्ति दुईटा ड्रोन त्यहाँको परराष्ट्र मन्त्री र रक्षा मन्त्रीको आवासमाथि देखिँदाखेरि सबैको सातो गएको छ। फेरि ट्विन टावर दोहोरिन्छ कोही भन्ने पनि डर छ। यस्ता यस्ता चिज छन्। यसमा अहिले सबै पक्षसँग कुरा गर्ने, युरोपियन देश, फ्रान्स, जर्मनी, ब्रिटेन, इटलीसँग कुरा गर्ने, डेनमार्कसँग कुरा गर्ने एउटा भारत छ। खाडी देशका यी शेखहरूका जहाँ जहाँ इरानले के अरे आक्रमण गरिराखेको छ त्योसँग कुरा गर्ने पनि भारतै छ। भारत भन्नाले प्रधानमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्री अनि अजित डोवलले कुरा गरिराखेको छ। हिजो मात्रै अजित डोवल र गोर, एलन गोर चाहिँ जो अहिले भारतमा एम्बेसेडर छ अमेरिकाको, जो सबैभन्दा विश्वासिलो मान्छे हो ट्रम्पको, उनीहरूसँग एउटा पिस एग्रिमेन्ट भएको छ, दुनियाँलाई कसरी अगाडि बढाउने यो युद्धपछि भन्ने कुरा भएको छ। उसले मलेसिया कुरा गरिसक्यो, भारतले अरू एसियन कन्ट्रिजहरूसँग कुरा गरिसक्यो, जापानसँग कुरा गरिसक्यो, अस्ट्रेलियासँग कुरा गरिसक्यो। आज 21 दिन 22 दिन मात्रै हो नि त भाइ, हो किन चुनाव लडाइँ भएको। यो 22 दिनमा मेरो विचारमा भारतले 50-60वटा भन्दा बेसी छलफल गरिसकेका छ। भारत नयाँ वर्ल्ड अर्डरको लागि तयार छ आफू हरेक हिसाबले। उसलाई एनर्जीको सबैभन्दा पिर थियो, त्यो पनि हर्मज स्ट्रेटबाट खुलिसक्यो होइन, रसियाको पनि खुलिसकेको छ। अब चाइनाले भारतलाई हेर्ने, भारतले चाइनालाई हेर्ने, त्यसको दृष्टिकोण पनि चेन्ज भइसकेको छ। हामी भाग्यले दुईटा सबैभन्दा शक्तिशाली देशको बिचमा छौँ। अब हामी मोदीको खुट्टा चाट्ने, सीको खुट्टा चाट्ने र आफू जान्ने भएर हामीलाई दबाउने जुन सिस्टम थियो पहिले नेपालको नेताहरूको, त्यो चाहिँ नदोहोऱ्याउनुहोस्, नडराउनुहोस्। एउटै चिज के गर्नु भने अहिलेको राजनीति र अर्थ जुन परिस्थिति छ दुनियाँको, त्यो अनुसार तपाईँले नेपाललाई अगाडि बढाउनु भयो भने नेपाल बन्नलाई मलाई कसैले सोध्छ भने नेपाल बन्नलाई 1 वर्ष लाग्छ, त्योभन्दा बेसी लाग्दैन, 5 वर्ष पर्खिनै पर्दैन। मैले सोचे अनुसार भयो भने 6 हप्तामा हरेक नेपालीले एउटा राहतको चाहिँ सास फेर्न पाउँछ। अब हामीलाई ढुक्क भयौँ भनेर त्यो अवस्था ल्याउन सक्ने भू राजनीतिले मौका दिएको छ, भू अर्थतन्त्रले दिएको छ, हाम्रो अवस्थाले दिएको छ, हाम्रा प्राकृतिक स्रोतले दिएको छ, हाम्रो सञ्चितले दिएको छ, हाम्रा ती भाइ बहिना जो 17-18 लाख छन् तिनीहरूलाई अहिले तुरन्तै नेपालमा विकासमा लगाउन सक्ने त्यो पनि अवस्था क्रिएट गरेको छ। त्यो यी भाइ बहिनीले बुझ्छन् कि बुझ्दैनन्, हाम्रो कार्यक्रम त्यही चिज हो।